उनी सन्तुलित राजनीति गर्न सकिरहेका छैनन्। यो मास भड्काउने काम, सत्तामा बसेर मास भड्काउने काम आफै गर्नु आफ्नै निम्ति पनि अहित हो। म चाहिँ सत्ताको निम्ति त हुने नै भयो। म चाहिँ अति सब कुरोमा मलाई लाग्छ यी गलत कामहरू अमेरिका पुगेर आउँदा त्यो जेटको हावाले अलिकति सद्बुद्धि बोकेर आयो भने अरू त कहाँबाट के ल्याउने? अब खेलाँची खेलाँचीमा ख्याल ख्यालमा झ्याल पर्ने स्थिति आएको छ कि नेताहरूले पत्याएका छैनन्। किन हामी त जेल बसेर आएका नेता, हामी त डेमोक्रेसी निम्ति लडेर आएका नेता, यो नाममा जति आए पनि मान्छे डेमोक्रेसी आयो त के आयो? मान्छेको पेट त भरेन, मान्छेको गरिबी त हटेन, सहकारीकै पैसा आएको छैन, उखु किसानकै पैसा आएको छैन, दुध किसानकै पैसा आएको छैन।
सरकार
पछिल्ला 2-3 दिनका गतिविधि हेर्दा सरकार आफै सडक तताउन खोजिराखेको छ। किन ओलीलाई चाहिँ छिटै चाहिँ सत्ताबाट हट्न मन छ कि? अब चाहिँ हुन त खेल के पनि देखिन्छ भने काङ्ग्रेसले नै हटाउँछ भन्ने कुरो त छँदैछ, त्यो पनि खेल आफ्नो ठाउँमा चल्दैछ। अब काङ्ग्रेसले हटाउने भन्दा सडकले हटाओस् भनेर चाहिँ ओलीको आह्वान चाहिँ सडक तताउनतिर लाग्यो।
त्यसको बारेमा
बारेमा आम जनताको बारेमा ध्यान नदिने, आफ्नो सोख सुविधा र आफू कसरी चुनाव जितिन्छ भन्ने कुरोमा मात्रै ध्यान दिने खालले त यो संविधानलाई सुरक्षा होइन, संविधानलाई बढाउने बाटोमातिर अगाडि जाँदैछ। र मलाई लाग्छ बेलैमा अहिलेका सरकारका अब किन काङ्ग्रेस र एमाले भनेको देशका मेजर पार्टी छन्, उनीहरू नै सरकारमा छन् र उनीहरूले नै मिलाएर जनताको हित अनुसार संविधान सुधारमा गएनन् भने संविधान फालिएर यिनीहरू सबै नेताहरू भड्खारमा पर्छन्। आएको बेलामा बुद्धि पनि बिग्रिन्छ अरे क्या। अब अहिले जस्तो पर्साईलाई गिरफ्तार गर्ने, बालेनलाई गिरफ्तार गर्ने भन्ने हल्ला बाहिर व्यापक, अलिकति कडा भाषा प्रयोग गऱ्यो भने यसो गर्नु भएन भनेर, किन प्रधानमन्त्री त राष्ट्रको जिम्मेवारी मान्छे हो।
हो अलिक छ। हो
अब बालेनले चाहिँ एउटा मेयरले अलिकति कडा भाषा बोल्यो भने त बोलाएर पो कुरो गर्ने हो त, अब त्यो धम्की दिएर अगाडि जाने कुरो होइन।
हो
अनि मेयर सँगसँगै चाहिँ मुख लागेर जाने त्यो जिम्मेवारी पनि प्रधानमन्त्रीको होइन। प्रधानमन्त्री त बोलाएर कुरो गर्ने हो। चाहिँ कि यस्तो किन भयो, कसो भयो, समस्या रहेछ भने समस्या समाधान गर्ने, समस्या रहेनछ र केही भ्रम रहेछ भने भ्रम हटाउने, अब होइन त्यो केही पनि रहेनछ भने त दुइटाले अन्डरस्ट्यान्डिङ मिलाएर जाने हो।
हटाउने
नगरले नगरको काम न मेयरले गर्ने हो, राष्ट्रको काम प्रधानमन्त्रीले गर्ने। यो ठाउँमा नगएर अब गिरफ्तारीका चाहिँ नाटक चाहिँ बाहिर मञ्चन गरेको देखाउने भएपछि त मास असन्तोष हुने भयो।
हो
त्यो मास असन्तोषले त जानी जानी सडक तताउने काममा त सतै लागिरहेको छ।
हो
अब अस्ति त्यो ज्याकेट लाएर आए भन्दैमा बालेनको ज्याकेट लाउनै नपाउने हुन्छ, टी सर्ट बालेनको टी सर्ट लाए भन्दैमा मान्छेलाई पक्रेर लगिदियो चाहिँ होला।
टी सर्ट हो
त्यो ज्याकेट लगाएपछि नारा सारा केही लाउँछ कि भन्ने कुरोमा सतर्क रहे भइहाल्थ्यो नि।
हो
नारै लायो भने चाहिँ नारै लाउन पनि पाउने हो, ढुङ्गामुढा पो गर्न नपाउने।
संविधान
संशोधनको नाउँमा देश अनुकूलको संविधान बनाउने होइन, यसलाई अझ अराजक दिशातिर लाने कुरोमा यिनीहरू लागेका छन्। मास बिस्तारै अब सरकारको विरोधमा सडक तताउनतिर लागिरहेको छ।
भारतसँग
सम्बन्ध अमेरिकामा गएर सुध्रिँदैन। म चाहिँ अब अमेरिकैसँग गएर, जस्तो अमेरिकामा गएर त्यो चिया बेलुकाको भोजमा वाइडेनसँग 2 मिनट हल्ला लाएर अमेरिकाको सम्बन्ध त माथि बेटर हुने।
नेपालको इतिहास होइन,
के छ भने एउटा संविधान सुधार भएर कहिले अगाडि आएको छैन। 7 सालको संविधान 15 सालमा गयो, 15 सालको संविधान 17 सालमा गयो, 17 सालको संविधान 46 सालमा गयो, 46 सालको संविधान 63मा गयो। 63को पनि सडक तात्यो भने यी सबै संविधान सडक तातेर गएका छन्। अब अहिले पनि मलाई लाग्छ बेलैमा सुधार गरेनन्, आमूल सुधार गरेनन् संविधानलाई भने सडक तातेर यो अहिलेको संविधान जो 12 बुँदे पछाडि आएको संविधान नै खारिज भएर नयाँ संविधान आउन सक्छ। अब त्यो नयाँ संविधान कस्तो आउँछ अहिले नै भन्न अहिलेसम्म ओली सरकार बनिसकेपछि न भारतबाट न चिनबाट दुईटैबाट निम्ता आएकै छैन।
अहिले सकिँदैन। हो
म चाहिँ अहिलेसम्म मिडियामा निम्ता आएको कुरो देखिँदैन। त्यस कारण यहीँ देशभित्रकै कुरोमा सारा उग्र विरोध छ। म चाहिँ सारा मिडियाको एउटा ठुलो सेक्टर सरकारको विरोधमा आई सडकमा नै माचा विरोधमा उत्रिराखेको छ र मिडिया पनि उत्रिराखेको छ तथा नाम गाली गलोजमा मिडियाहरू अगाडि आएका छन्। त यो अवस्थामा देशभित्रको स्थिति किन आयो भनेर गम्भीर बिस्तारै यो 12 बुँदे पछाडि आएको यो जुन संविधान छ यो संविधानै सङ्कटमा पर्छ।
यो छिटो हुने
किन मास जाग्दै आयो भने, मास उठ्यो भने यो संविधानमा सुधार होइन, संविधानै फाल्छ। मास जाग्नुभन्दा पहिले संविधान सुधार गरे भने त्यसको एउटा कुरो हो।
गणतन्त्रात्मक संविधान पनि अलि सुधारात्मक भएर अगाडि गयो भने एउटा बाटो पक्रिन्छ। होइन सडक तातेर सुधार गर्ने स्थिति आयो भने अब नेताहरूले भने जस्तो यिनै नेताहरूलाई हाली खुसाली हुने खालले संविधान चाहिँ अगाडि जान सक्दैन। विदेश भ्रमण जो अमेरिकाबाट भयो, अब प्रधानमन्त्रीको यात्रा किन भयो भनेर क्वेसन गर्नुपर्ने सजिलो विषय चाहिँ होइन। तर अहिलेको अवस्था आर्थिक सङ्कटको जुन अवस्था छ त्यस्तोमा प्रधानमन्त्री नै त्यहाँ जाइरहनु पर्ने अवस्था चाहिँ होइन।
जाँदा
आउँदा 3-4 करोड रुपियाँ कम्तीमा पनि 3-4 करोड रुपियाँ प्रधानमन्त्रीको टुरमा खर्च हुन्छ।
हो
3-4 करोड भनेको यहाँ कर्मचारीको तनखा दिन नसकेर ऋण काट्नु परेको छ।
हो,
यो मितव्ययी सरकार हुनुपर्ने ठाउँमा सरकार नै अब 20-22 जनाको टोली लिएर, त्यो पनि 2-3 जनाको टोली छैन, 20-22 जो त्यो जम्मो टोली लिएर 10 दिन 12 दिन विदेश सहरमा छन्।
जम्बो टोली छ।
चाहिँ त्यो विदेश सहरको त्यो 10-12 दिनको यात्रा करोडौँ।
स्थिति।
त्यो दिशातिर नेताहरूको रिजिडिटी यसो हेर्दा, नेताहरूको जुन कठोरता देख्दा अनि सबैलाई आफ्नो आफ्नो पोजिसन, पार्टी पोजिसन कसरी बलियो हुन्छ भन्ने कुरो मात्रै ध्यान दिएर।
राधाकृष्ण मैनाली सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अमेरिकामा महासभाको बैठकमा सम्बोधन गर्ने कार्यक्रम छ, त्यहाँ चाहिँ आज जानुभयो हैन। अब चाहिँ उहाँ चाहिँ नजिकको छिमेकीहरू जस्तो चाइना हैन, उत्तरमा चाइना, दक्षिणमा भारतसँगको सम्बन्ध सुधार्न सकिरहेको स्थिति छैन। अहिले पनि भारतले चाहिँ केपी शर्मा ओली भनेपछि अलिकति कड्के नजरले हेर्छ हैन। अब उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका गएर त्यहाँ मोदीसँग चाहिँ बिग्रेको सम्बन्ध सुधार्ने भन्ने एउटा कुरो छ। अब त्यो कतिको सम्भव होला र यो जुन यो भ्रमण जुन अमेरिकाको जुन महासभाको मा सम्बन्ध त्यहाँको यात्राको त्यो जुन भ्रमण कतिको चाहिँ लाभदायक होला र त्यहाँबाट चाहिँ राज्यले के फाइदा पाउने सम्भावना देखिनुहुन्छ?
यो अवस्थामा प्रधानमन्त्रीको विदेश भ्रमण जो अमेरिकाबाट भयो, अब प्रधानमन्त्रीको यात्रा किन भयो भनेर क्वेसन गर्नुपर्ने सजिलो विषय चाहिँ होइन। तर अहिलेको अवस्था आर्थिक सङ्कटको जुन अवस्था छ त्यस्तोमा प्रधानमन्त्री नै त्यहाँ जाइरहनु पर्ने अवस्था चाहिँ होइन। किन युएनओमा परराष्ट्र मन्त्रीले गएर अथवा चाहिँ सचिवले नै गएर पनि त्यो जेनरल एसेम्ब्लीमा सम्बोधन गर्ने कुरो त इन्डियामा नै विदेश मन्त्रीले सम्बोधन गर्दैछ, मोदीले गर्दैनन् भने नेपालबाट चाहिँ ओलीले नै त्यहाँ गएर बोल्नु पर्थ्यो भन्ने कुनै खाइस छैन।
हो
किन त्यहाँ जाँदा आउँदा 3-4 करोड रुपियाँ कम्तीमा पनि 3-4 करोड रुपियाँ प्रधानमन्त्रीको टुरमा खर्च हुन्छ।
हो
3-4 करोड भनेको यहाँ कर्मचारीको तनखा दिन नसकेर ऋण काट्नु परेको छ।
हो,
यो मितव्ययी सरकार हुनुपर्ने ठाउँमा सरकार नै अब 20-22 जनाको टोली लिएर, त्यो पनि 2-3 जनाको टोली छैन, 20-22 जो त्यो जम्मो टोली लिएर 10 दिन 12 दिन विदेश सहरमा छन्।
जम्बो टोली छ।
चाहिँ त्यो विदेश सहरको त्यो 10-12 दिनको यात्रा करोडौँ छ। चाहिँ यो चाहिँ राष्ट्रको सम्पत्तिको दुरुपयोग हो। चाहिँ यो दुरुपयोग गर्ने कुरोमा सरकार आफै अगुवा आफै चाहिँ शोक सहेलमा जाने अनि राष्ट्रको सञ्चितलाई ध्यान दिने कुरो नगरेपछि त देशमा चाहिँ राम्रो त भएन। अर्कातिर के छ भने भारतसँगको सम्बन्ध अमेरिकामा गएर सुध्रिँदैन। म चाहिँ अब अमेरिकैसँग जस्तो अमेरिकामा गएर त्यो चिया बेलुकाको भोजमा बाइडेनसँग 2 मिनट हल्ला लाएर अमेरिकाको सम्बन्ध त माथि बेटर हुने त होइन।
हो
म चाहिँ किन त्यहाँ अमेरिकासँग दौते सम्बन्ध हुने जस्तो इन्डियामा आरजु राणा परराष्ट्र मन्त्री भएर जाँदा जतिको कुरो भएको भए पनि म चाहिँ लो अमेरिकासँग अलिकति दौते सम्बन्ध विकास हुने हो भन्ने अर्थ आउँथ्यो। उनले अब ओलीजीले त्यहाँ प्रधानमन्त्रीको रूपमा 2टा कि 3टा मिटिङमा भाषण गर्छन्। त्यो भाषण भने पनि अहिले तत्कालै नेपाललाई फाइदा हुने खालको छैन। त्यो भाषण त अर्थमन्त्री के अरे परराष्ट्र मन्त्रीले नै गरे पनि हुने, सचिवले गरे पनि हुने भाषण हुनुहुन्। त्यो ओलीजीले नै बोलेर सुनको झर्रा झर्ने खालका गतिविधि त्यसमा पनि थिएनन्। अब त्यसमा भारतसँगकै रिलेसन सुध्रिने स्थिति पनि छैन। अर्को अर्थमा भन्ने हो भने अहिलेसम्म ओली सरकार बनिसकेपछि न भारतबाट न चिनबाट दुईटैबाट निम्ता आएकै छैन।
हो
म चाहिँ अहिलेसम्म मिडियामा निम्ता आएको कुरो देखिँदैन। त्यस कारण यहीँ देशभित्रकै कुरोमा सारा उग्र विरोध छ। म चाहिँ सारा मिडियाको एउटा ठुलो सेक्टर सरकारको विरोधमा आई सडकमा नै माछा विरोधमा उत्रिराखेका छ र मिडिया पनि उत्रिराखेका छ तथा नाम गाली गलोजमा मिडियाहरू अगाडि आएका छन्। त यो अवस्थामा देशभित्रको स्थिति किन आयो भनेर गम्भीर हुने, जस्तो अहिले संविधान सुधारका कुराहरू गरेका छन्। संविधान सुधार भने अब अहिलेका दलहरू सबैलाई सहमति पारेर अगाडि जाने हो भने अब यसमा बेहिसाबसँग संविधानका जुन गतिविधि छन् त्यसलाई नियन्त्रण गर्ने कि अब अझ यसलाई अराजक रूपमा लाने चाहिँ अब यहाँ नेपालमा जस्तो अहिले भर्खरै बाबुरामले 14वटा स्टेट चाहिन्छ भने, जबकि एकातिर देशमा सङ्घीयतै चाहिँदैन भन्ने नारा छ, अर्कातिर यो 7बाट 14 बनाउनुपर्छ भन्ने अर्को नारा छ।
हो।
अनि अब यी बेकुबहरू यी सबै यसैमा लागेर देशलाई अझ ध्वंस बनाउन लागेका छन्। अनि संविधान संशोधनको नाउँमा देश अनुकूलको संविधान बनाउने होइन, यसलाई अझ अराजक दिशातिर लाने कुरोमा यिनीहरू लागेका छन्। मास बिस्तारै अब सरकारको विरोधमा सडक तताउनतिर लागिरहेका छ। साँच्चीकै सडक तात्यो भने मलाई त के लाग्छ भने देशमा साँच्चीकै आन्दोलन उठ्यो भने देश अझ ठुलो अराजकमा जान्छ। अराजकमा जाने भनेको त्यस पछाडि किन एउटा सिस्टममा विद्रोह भयो भने त्यसले एउटा बाटो पक्रिन्छ। अब विद्रोह नै सिस्टममा त हुँदैन। जस्तो अहिले बङ्गलादेशमा जुन विद्रोह भयो, अब त्यो विद्रोह पछाडि भयो अहिले त्यो सेनालाई अधिकार दिनु बाध्य भएको छ। अहिले बङ्गलादेश गभर्मेन्टले अहिले भर्खरै सेनालाई आन्तरिक परिचालनमा न्याय क्षेत्रको निर्णय गर्न पनि सेनालाई दिने भनेर निर्णय गर्यो। किन बिस्तारै अब सेना गतिविधिमा चर्किँदै आयो। अब यहाँ पनि स्थिति चर्किँदै सडक अगाडि आयो भने त सेना नै अगाडि लिएर आउनुपर्ने हुन्छ। अब यिनीहरूले राम्रो सुधार गर्न सकेनन्। सुधारको नाउँमा उनीहरूको चुनाव मात्रै जित्ने खालको सुधार गरे, आम मान्छेको इन्ट्रेस्टलाई पुरा गर्ने, भ्रष्टाचार कन्ट्रोल गर्ने अनि गरिबी नियन्त्रण गर्ने कुरातिर ध्यान नदिने जुन संविधान सुधारमा अगाडि गए भने त त्यसले देशमा झन् अराजकता ल्याउँछ। त्यो अराजकताले त देशमा झन् ठुलो चाहिँ सङ्कट सुरु गर्न सक्छ। यो सङ्कटलाई ध्यान दिएर अहिले नै संविधान सुधारको राम्रो बाटोमा गएनन् भने त म त के देख्छु भने ढिलो छिटो बिस्तारै यो 12 बुँदे पछाडि आएको यो जुन संविधान छ यो संविधानै सङ्कटमा पर्छ। किन मास जाग्दै आयो भने, मास उठ्यो भने यो संविधानमा सुधार होइन, संविधानै फाल्छ। मास जाग्नुभन्दा पहिले संविधान सुधार गरे भने त्यसको एउटा कुरो हो। गणतन्त्रात्मक संविधान पनि अलि सुधारात्मक भएर अगाडि गयो भने एउटा बाटो पक्रिन्छ। होइन सडक तातेर सुधार गर्ने स्थिति आयो भने अब नेताहरूले भने जस्तो यिनै नेताहरूलाई हाली खुसाली हुने खालले संविधानमा चाहिँ अगाडि जान सक्दैन। त्यसको परिणाम के हुन्छ भने संविधान फालिएर, किन नेपालको इतिहासमा के छ भने एउटा संविधान सुधार भएर कहिले अगाडि आएको छैन। 7 सालको संविधान 15 सालमा गयो, 15 सालको संविधान 17 सालमा गयो, 17 सालको संविधान 46 सालमा गयो, 46 सालको संविधान 63मा गयो। 63को पनि सडक तात्यो भने यी सबै संविधान सडक तातेर गएका छन्। अब अहिले पनि मलाई लाग्छ बेलैमा सुधार गरेनन्, आमूल सुधार गरेनन् संविधानलाई भने सडक तातेर यो अहिलेको संविधान जो 12 बुँदे पछाडि आएको संविधान नै खारिज भएर नयाँ संविधान आउन सक्छ। अब त्यो नयाँ संविधान कस्तो आउँछ अहिले नै भन्न त सकिँदैन। त स्थिति त्यो दिशातिर नेताहरूको रिजिडिटी यसो हेर्दा, नेताहरूको जुन कठोरता देख्दा अनि सबैलाई आफ्नो आफ्नो पोजिसन, पार्टी पोजिसन कसरी बलियो हुन्छ भन्ने कुरो मात्रै ध्यान दिएर देशको बारेमा, आम जनताको बारेमा ध्यान नदिने, आफ्नो सोख सुविधा र आफू कसरी चुनाव जितिन्छ भन्ने कुरोमा मात्रै ध्यान दिने खालले त यो संविधानलाई सुरक्षा होइन, संविधानलाई बढाउने बाटोमा अगाडि जाँदैछ। र मलाई लाग्छ बेलैमा अहिलेका सरकारका अब किन काङ्ग्रेस र एमाले भनेको देशका मेजर पार्टी छन्, उनीहरू नै सरकारमा छन् र उनीहरूले नै मिलाएर जनताको हित अनुसार संविधान सुधारमा गएनन् भने संविधान फालिएर यिनीहरू सबै नेताहरू भड्खारामा पर्छन्, सङ्कटमा पर्छन्, कारवाहीमा पर्छन् र देशले फेरि नयाँ कोल्टे फेर्छ। त्यो कोल्टे फेर्दा आर्थिक सङ्कटमा हामी अझ ठुलो सङ्कटमा पर्दै अगाडि जानुपर्ने स्थिति आउन सक्छ। यसले देशमा हामीले सोचेभन्दा बेग्लै परिवेश सिर्जना गर्न सक्छ। अब यदि नेताहरूले बुद्धि पुर्याएनन् भने त्यो दिशातिर बाटो लम्किराखेको छ। त्यो लम्किएको बाटोले नै नयाँ बाटो कोर्न सक्छ। अब खेलाँची खेलाँचीमा ख्याल ख्यालमा झ्याल पर्ने स्थिति आएको छ कि नेताहरूले पत्याएका छैनन्। किन हामी त जेल बसेर आएका नेता, हामी त डेमोक्रेसी निम्ति लडेर आएका नेता, यो नाममा जति आए पनि मान्छे डेमोक्रेसी आयो त के आयो, मान्छेको पेट त भरेन, मान्छेको गरिबी त हटेन, सहकारीकै पैसा आएको छैन, उखु किसानकै पैसा आएको छैन, दुध किसानकै पैसा आएको छैन, अनि विदेश जानेहरूको रुवाबासी छ, चाहिँ उताबाट आउनेहरू बाकसमा आउने कति छन्, उताबाट आउँदा कुँजो भएर आउने कति छन्, अनि यहाँ आएर पैसा घर व्यवहार तहस नहस भएका मान्छे कति छन्। यी सबै दुःखै दुःखले देशमा चाहिँ ढुलमुली राखेका बेलामा अनि हामी केही सत्तामा बस्नेहरूलाई चाहिँ मस्ती छ भन्ने कुरो नै आम मान्छेको मस्ती ठाने भने अब त्यो मस्तीले यी मस्तीकारहरूलाई जनताले फेरि ठेकान लाउने स्थिति आउँछ र त्यस पछाडिको स्थिति नयाँ रूपले विकास हुन सक्छ।
अब यो जुन सरकार अब संविधान संशोधनको कुरा छ एकापट्टि, अब जस्तो अहिले हजुरले भन्नुभयो युवाहरू चाहिँ रोजगारका लागि देश छोडेर चाहिँ विदेश जाने, खाडी मुलुकतिर जाने ठुलो चाहिँ समस्या एक खालको छ होइन। अब त्यसको समाधान गर्नुपर्नेतिर छ। अनि यता सहकारीले चाहिँ जति पनि पीडित छन्, सहकारी पीडितहरू, अब त्यसको समस्या समाधान गर्नुतिर लाग्नुपर्ने सरकार अब एउटा जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई खेद्ने काम गरिरहेछ होइन, यसलाई कसरी हेर्नु भएको छ? सरकारको काम जुन अहिले जुन केपी शर्मा ओलीले जुन त्यो मेयर बालेन शाहलाई चाहिँ खेदो गरिरहेको छ आफ्नो कार्यकर्ताहरू लगाएर होइन, उनीहरूको त उनकै भाषामा ओलीकै भाषामा भन्ने हो भने अरिङ्गाल भनिया छ, अरिङ्गाल लगाइदिने कुरो गरिरहेछन् होइन। अब यसलाई कसरी हेर्नु भएको छ?
अनि यो त कस्तो भने
विनाशकाले विपरीत बुद्धि भन्छ नि, यस्तै हो।
अब सङ्कट आएको बेलामा बुद्धि पनि बिग्रिन्छ अरे क्या। अब अहिले जस्तो पर्साईलाई गिरफ्तार गर्ने, बालेनलाई गिरफ्तार गर्ने भन्ने हल्ला बाहिर व्यापक छ।
हो,
अब कति रियालिटी हो त्यो त थाहा छैन।
त्यस्तै त तपाईँको यो जुन राप्रपाको सभासद भनौँ न अहिलेको जुन अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई शुद्ध छ भन्ने कुरो आइरहेछ।
म चाहिँ अब राजेन्द्रको पनि अलिअलि चर्चा छ, धेरै छ पर्साई र बालेनको कुरो गरेका छन्।
हो,
अब यो चर्चा आउनु नै पनि सत्ताको लागि सङ्कट हो क्या। यसले मान्छेमा एउटा अन्यलता लिएर आयो र एकछिन मान्नु गिरफ्तार भएन, अघि यो रुमर पनि सरकारको पक्षमा त आएन।
आएन,
अब भोलि गिरफ्तार नै गर्यो भने त यिनीहरूको आयोजन छोटिने भन्दा अर्को उपाय रहँदैन।
हो,
अहिले पर्साईलाई गिरफ्तार हो, पर्साईले अलिकति आफ्नो भनाइ अलिक कडा रूपमा राख्दै अगाडि आएछन्। अब त्यो भनाइ कडाइ रूपले राखेको कुरोलाई ले गिरफ्तारमा जाने हो भने त्यो मास सेन्टिमेन्ट त भट्किन्छ। अब बालेनकै कुरो भने त उनी बालेन आफ्नो आफ्नो क्षेत्रको ऊ पनि जिम्मेवार इलेक्टेड मान्छे हो, किन कुनै नोमिनेट मान्छे त होइन।
हो, युवाको प्रतिनिधित्व गर्दछन् उनले होइन, छ
म चाहिँ अब उसँग एउटा झुन्ड पनि छ, किन फेरि काठमाडौँ मेयरको हिसाबमा काठमाडौँ नगरपालिकामा अहिलेसम्मका मेयरहरूमध्ये सबभन्दा नगरलाई सफाइ राख्ने कुरादेखि लिएर नगरको सडक विस्तार गर्ने कुरोदेखि लिएर सार्वजनिक पुँजीको सुरक्षा गर्ने कुरोमा त ऐतिहासिक रेकर्ड नै छ म चाहिँ बालेनको।
संस्कार संस्कृति को संरक्षण
म चाहिँ होला उनका केही केही शब्दहरू केही केही भाषाहरू अलिक अलिक धेरै कडा भए त्यो अर्को कुरो भयो। त्यो त बोलाएर प्रधानमन्त्रीले बोलाएर कुरो गर्ने हो भने त त्यो कुरो टुङ्गिने हो। किन लो अलिकति कडा भाषा प्रयोग गऱ्यो भने यसो गर्नु भएन भनेर, किन प्रधानमन्त्री त राष्ट्रको जिम्मेवारी मान्छे हो।
हो
अब बालेनले चाहिँ एउटा मेयरले अलिकति कडा भाषा बोल्यो भने त बोलाएर पो कुरो गर्ने हो त।
हो
अब त्यो धम्की दिएर अगाडि जाने कुरो होइन। अनि मेयर सँगसँगै चाहिँ मुख लागेर जाने त्यो जिम्मेवारी पनि प्रधानमन्त्रीको होइन। प्रधानमन्त्री त बोलाएर कुरो गर्ने हो। चाहिँ कि यस्तो किन भयो, कसो भयो, समस्या रहेछ भने समस्या समाधान गर्ने, समस्या रहेनछ र केही भ्रम रहेछ भने भ्रम हटाउने।
हटाउने
अब होइन त्यो केही पनि रहेनछ भने त दुइटाले अन्डरस्ट्यान्डिङ मिलाएर जाने हो। नगरले नगरको काम न मेयरले गर्ने, अब राष्ट्रको काम प्रधानमन्त्रीले गर्ने। यो ठाउँमा नगएर अब गिरफ्तारीका चाहिँ नाटक चाहिँ बाहिर मञ्चन गरेको देखाउने भएपछि त मास असन्तोष हुने भयो।
हो
त्यो मास असन्तोषले त जानी जानी सडक तताउने काममा त सतै लागिरहेको छ।
हो,
अब अस्ति त्यो ज्याकेट लाएर आए भन्दैमा बालेनको ज्याकेट लाउनै नपाउने हुन्छ, टी सर्ट बालेनको टी सर्ट लाए भन्दैमा मान्छेलाई पक्रेर लगिदियो।
टी सर्ट
चाहिँ होला त्यो ज्याकेट लगाएपछि नारा सारा केही लाउँछ कि भन्ने कुरोमा सतर्क रहे भइहाल्थ्यो नि।
हो हो,
नारै लायो भने चाहिँ नारै लाउन पनि पाउने हो, ढुङ्गामुढा पो गर्न नपाउने हो त। म चाहिँ अब यी सारा कुरोमा सरकारले टोलरेन्स गरेन भने, उसले सहनशीलता देखाएन भने अब यो त आफ्नो खाडालाई आफै खन्ने कुरो भयो।
नपाउने,
अब अहिले सरकारको पछिल्ला 2-3 दिनका गतिविधि हेर्दा सरकार आफै सडक तताउन खोजिराखेको छ। किन ओलीलाई चाहिँ छिटै चाहिँ सत्ताबाट हट्न मन छ कि? अब चाहिँ हुन त खेल के पनि देखिन्छ भने काङ्ग्रेसले नै हटाउँछ, भन्ने कुरो त छँदैछ, त्यो पनि खेल आफ्नो ठाउँमा चल्दैछ। अब काङ्ग्रेसले हटाउने भन्दा सडकले हटाओस् भनेर चाहिँ ओलीको आह्वान चाहिँ सडक तताउनतिर लागेको छ। म चाहिँ आफै हट्नुभन्दा त सडकले, किन आफै हट्न त सजिलो थियो नि।
आफै हट्न चाहन्छन्।
म चाहिँ अब आफै नहटेर सडक तताउनतिर लागेका छन्। सडक तताएर हट्ने भनेको त ऊ हट्ने मात्रै होइन कि उनको सिस्टम पनि हट्ने हो। म चाहिँ त्यो समस्यामा म चाहिँ अब यिनको अब यिनी अब
ए यिनी भनेपछि यिनी व्यवस्थाकै विरोधी छन् कि क्या हो? अब पहिला त उनले बैलगाडा चढेर अमेरिका जान्छ भन्ने नेता पनि हुन्,
यिनको सोचाइमा नै अब अहिले त प्लेन चढेर उनी आफै गए नि।
आफै गए।
म चाहिँ यी सारा कुरोमा मलाई लाग्छ उनी सन्तुलित राजनीति गर्न सकिरहेका छैनन्। यो मास भड्काउने काम सत्तामा बसेर मास भड्काउने काम आफै गर्नु आफ्नै निम्ति पनि अहित हो। म चाहिँ सत्ताको निम्ति त हुने नै भयो। म चाहिँ अति सब कुरोमा मलाई लाग्छ यी गलत कामहरू अमेरिका पुगेर आउँदा त्यो जेटको हावाले अलिकति सद्बुद्धि बोकेर आयो भने अरू त कहाँबाट के ल्याउने हो र, अलि सहनशीलता बोकेर आयो भने केही दिन त शासनमा बस्लान्, होइन भने समस्या त चर्किँदो छ।
हो
किन सडक तताउने उनी गर्ने, काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्ने काम पनि उनी गर्ने।
उनी
अब अनि ती सब कुरोले गर्दा अनि विदेशी सम्बन्धको सुमधुरता पनि नहुने कुरोले त अप्ठ्यारोमा गाँजिँदै गाँजिँदै चाहिँ मलाई लाग्छ सुधारको बाटोमा, संविधान सुधारको बाटोमा नगएर यी समस्या चर्काउँदै जाने हो भने त यो 12 बुँदे पछाडि आएको संविधान नै सङ्कटमा लाने कुरोमा ओली आफै लागेका छन्। अब ओलीलाई होइन तिमी संविधानै सिद्ध्याउन लाग्या हो भनेर भन्न पनि गाह्रो, किनभने उनी प्रधानमन्त्री छन्, तर उनका गतिविधिले संविधान सिद्ध्याउने दिशातिर नै लागिरहेको जस्तो देखिन्छ।
गाह्रो छन्। संविधान व्यवस्था दुइटै सिद्ध्याउनेतिर लागे, व्यवस्था गइगयो नि होइन।
संविधानै सिद्ध्याएपछि व्यवस्था गइहाल्यो मान्छे त्यो दिशातिर लागिराखेका छन्। यो उनको निम्ति र यो संविधानका पक्षधरको निम्ति त समस्या नै हो, ठुलो खतराकै घन्टी हो। त्यो खतराको घन्टी उनी बजाउँदै अगाडि आएछन्। सद्बुद्धि आओस्, खतराको घन्टी होइन, देश सुधारको बाटोमा लागुन्, संविधान सुधारको बाटोमा लागुन्, आम जनताको हितको बाटोमा लागुन्, यो अहिलेको आवश्यकता हो, उनको पनि हितमा छ। त्यसो गरेनन् भने त उनको कुबुद्धिले जे ल्याउँदैछ त्यसले त उनलाई पनि बढार्छ र सिस्टमलाई पनि बढार्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही भनाइराख्ने मौका दिनुभयो, त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।